यो चाबेल चोकको आकाशी पुल नजिकै हिजो जसरी यो ढुङ्गा मुढा मार्फत जसरी यो ध्वंस भएको थियो, जसरी यो विनाश भएको थियो, अब फेरि यसलाई हामीले यसलाई फेरि जोगाउनु पर्नेछ, फेरि यसलाई संरक्षण गर्नुपर्नेछ। एउटा राज्य सत्ता, एउटा चाहिँ भ्रष्टाचार नेताले गर्दाखेरि अहिले हाम्रो देशको हालत यहाँसम्म पुगेको छ। कति कुराहरू मिस्टेक भइसकेका छन् भने अब फेरि तिनलाई हेरेर बस्ने कुरो भएन, फेरि अब नयाँ सिर्जना गर्नुपर्ने बेला भएको छ, फेरि हामी नयाँ सुरुवात गर्नुपर्नेछ। युवाकै हातमा देश आइसकेपछि फेरि हामीलाई नयाँ सुरुवात गर्नै पर्नेछ। त्यो हुँदाखेरि हाम्रो युवाहरू सबै नै अहिले चाहिँ यो सरसफाइमा लाग्नु भएको छ। एकदमै सल्युट गर्न चाहन्छु सबैजनालाई, सबैजना लाग्नुपर्ने हुन्छ। यसरी नेपाली सेनाका गाडीहरू पनि तैनात रूपमा खटिरहेको हामी देख्न सक्छौँ, तपाईँहरू देख्न सक्नुहुनेछ। अहिले यो प्रत्यक्ष लाइभ तपाईँहरूलाई दिइरहेको छु, म अहिले चाबेल चोकबाट दिइरहेको छु, तपाईँहरू देख्न सक्नुहुनेछ। फेरि अब यसलाई हामीले निर्माण गर्नुपर्नेछ, फेरि जगाउनु पर्नेछ, फेरि यसलाई हामीले बनाउनु पर्नेछ। तपाईँहरू देख्न सक्नुहुनेछ। यो राजनीति, यो राज्य सत्ताले गर्दाखेरि त्यो जोगाउ, त्यसले हामीलाई एकदमै घाटा नोक्सान पुऱ्याएको कारणले अहिले फेरि हामी यो स्थितिमा आएर फेरि यसलाई जोगाउनु पर्ने स्थिति बनेको छ। हामी जेनजेन टिमहरू सबैजना सहभागी छौँ, हामी सँगै हुनुपर्ने देखिएको छ। अहिले देख्न सक्नुहुनेछ, अहिले कर्फ्यू लागिरहेको छ, आर्मी पुलिसको गाडीहरू तैनात भए पनि हामी काममा निरन्तर खटिरहेका छौँ। यहाँ खट्दै गर्दाखेरि हामी यसरी काम गरिरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुनेछ। अहिले ठ्याक्कै हामी सरसफाइ गर्दै आउने क्रममा हामी ठ्याक्कै अहिले चाहिँ यो गौशालामा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ ठुलो मात्रामा क्षति देखिन्छ, गाडीहरू जलेर ध्वस्त भएको देखिन्छ। तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँनिर अहिले चाहिँ हाम्रो टिम, हामी जेनजी टिम हामी यहाँ सरसफाइ गरिरहेका छौँ, देख्न सक्नुहुनेछ तपाईँहरू। यहाँ पानीको लागि पनि आदरणीय दाईहरूले सहयोग गरिराख्नु भएको छ। दाई धेरै धेरै धन्यवाद तपाईँलाई है। यस्तो सहयोग धेरैमा साथीहरू मार्फत हामीलाई यसरी पानीको सहयोग भइरहेको छ। यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अहिले यहाँको स्थिति यस्तो छ, तपाईँहरू देख्न सक्नुहुनेछ, ध्वस्तै भइसकेको छ। फेरि यसलाई हामीले नयाँ बनाउनु पर्नेछ, निर्माण गर्नुपर्नेछ। तपाईँहरू देख्न सक्नुहुनेछ। बढ्दै एकैछिन है, बढ्दै एकछिन। अहिले यो गाडीलाई चाहिँ हामी भित्र लाउने काम भइरहेको छ। हाम्रो जम्मो टोली यहाँ आदरणीय दाईहरूले पनि आउनुभएको छ, उसले पनि केही हामीलाई सहयोग गर्दै हुनुहुन्छ।
उहाँहरूले पानी खाजा सहयोग गर्दा गर्दै पनि
हो, हामीलाई सहयोग गर्दा गर्दै पनि फेरि पनि हाम्रो अनुरोध अनुसार उसले हजुर
भइसक्नु भएको छ। उहाँहरूलाई धन्यवाद हामीले दिन चाहन्छौँ।
हजुर हजुर खिच्नु न भाइले। त्यो बोल्दा पनि हुन्छ मस्त।
यो सरसफाइ अभियानमा जलेको गाडीलाई चाहिँ साइड लगाएर राख्ने काम भइराखेको छ यहाँ युवाहरूले। सरसफाइ अभियानमै छौँ हामी। हिजो जति आक्रोशित भएर आन्दोलनमा लाग्नु भएको थियो, आज त्यति नै संयमित भएर चाहिँ सरसफाइ अभियानमा लाग्नु भएको छ हाम्रो युवाहरू। युवाहरूको जोस जागर एकदमै सम्मान गर्न लायकको छ। यहाँ सरसफाइ गर्ने युवाहरूलाई चाहिँ यहाँ खाजाहरू लिएर पनि धेरै युवाहरू आउनु भएको छ, पानीहरू लिएर। सरसफाइ अभियान जारी छ हाम्रो।
हामी यतिखेर यो गौशाला
आन्दोलनको क्रममा जलेको गाडी चाहिँ साइड लाउने काम भइरहेको छ।
बाबा ल है।
साथीहरू।
पर्दैन, अब ठेल्दै हुन्छ।
अब ठेल्दा हुन्छ, ठेल्दा हुन्छ।
जलेको गाडीको यहाँ क्लच खोज्दै हुनुहुन्छ। धुलाउन नगर है। गाडी सरेन युवाहरूले शक्तिले। ओहो,
अगाडि गर्नु त्यो पाइपलाई अगाडि।
मलामी हिँड्नुभएको रे उहाँहरू।
यहाँबाट पनि अलिअलि सकिन्छ यसै उचाल्न।
बेबी तिमी यता बस है, एकछिन हामी राख्छ है। बेबी यता हो है, उता राख्नु कमरेड नानीलाई।
अब ठेल्नु है सबैजना जोड लगाएर ठेल्नु।
अहिले प्रहरी वृत्त गौशालामा को यो पुलिस चौकीको अवस्था तपाईँहरू देख्न सक्नुहुनेछ। तपाईँहरूलाई म यो अपडेट गरिरहेको छु। यो हिजो जो प्रदर्शनकारीहरूले जसरी यो चाहिँ गौशाला प्रहरी चौकी यसरी ध्वस्त बनाएको तपाईँहरू देख्न सक्नुहुनेछ। यो गौशाला प्रहरी कार्यालय हो। यस्तो यो छेद विच्छेद बनाइएको छ। यसरी चाहिँ यो पुरै पूर्ण रूपमा ध्वस्त बनाइएको छ यो गौशाला प्रहरी चौकी तपाईँहरू देख्न सक्नुहुनेछ। यसरी पूर्ण रूपमा ध्वस्त बनाइएको छ यो प्रहरी वृत्त गौशाला। यो मोटरसाइकलदेखि यो पुराना गाडीहरू सबै यो जिल्लाहरूदेखि सबै नै ध्वस्त बनाइएको तपाईँहरू देख्न सक्नुहुनेछ। यो प्रहरी चौकी गौशाला हो।